टेबल मुनिबाट पैसा लिने चलन थियो। यहीँका मेडिकल कलेजहरू पोखरा, चितवन, काठमाडौँ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा नर्सले सामान्य रूपमा उपचार गरिरहेका बिरामीलाई 6 जनासम्म बिरामी हेर्न सक्छ, गुणात्मक सेवा दिन सक्छ भन्छ। कैलाली आर्जु राणाले निर्वाचन लडेको ठाउँ क्षेत्रमा गएर मैले बोलेको छैन कि लोकतन्त्रभित्र रहेको जनताको मत लिएर निरङ्कुशता प्रदर्शन त गरेकै हुन् नि त। दिजु मलाई मिल्छ भने म यिनीहरूको मासु लुछेर खाने थिएँ भन्नुभयो कि राम्रै झापड चाहिँ लगाइदिएकै हो यो पुस्ताले। राष्ट्रिय स्वतन्त्र पार्टी त अभियानै हो, हेर्नुहोस्, दलै होइन। अहिले पनि म दल भन्दिनँ।
बुझाइ।
नेपालको राजनीति गर्नलाई सबै कुरा गर्न सक्ने मान्छे चाहिने रहेछ।
Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
जिता दिदी, welcome to मेरो पडकास्ट।
धन्यवाद।
हाम्रो लागि चाहिँ यो सेकेन्ड, अडियन्सको लागि चाहिँ फर्स्ट पडकास्ट हामी रेकर्ड गर्दैछौँ। जिता बराल दिदी चाहिँ एउटा पोलिटिकल्ली चाहिँ मैले इन्ट्रोडक्सन दिएँ भने रास्वपाको बागमती प्रदेशको पूर्व महामन्त्री, चितवन 3मा चाहिँ उम्मेदवार सङ्घीय सांसदको लागि हुनुहुन्थ्यो। अब यसलाई छोडेर चाहिँ तपाईँ एउटा प्राज्ञिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, नर्सिङ क्षेत्र, स्वास्थ्य क्षेत्रमा लामो समय काम गर्नुभएको, अध्यापन पनि गराउनु भएको। आज चाहिँ हामी देशको समसामयिक पछिल्लो समय घटनाक्रम, हामी पहिला भेटेर जे कुराकानी गर्दै थियौँ, आज सायद 2 महिना पछाडि भेट्दा धेरै नै चेन्ज भयो, अकल्पनीय थियो हाम्रो लागि। त्यो कुराकानी गर्छौँ। मैले हजुरको यो प्राज्ञिक व्यक्तित्व, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तित्व भनिसकेपछि हजुरको ब्याकग्राउन्ड अलिकति यहाँबाट कोट्याम अनि समसामयिक विषयमा हामीलाई भन्नुहोस्, कसरी सुरु भयो, कति वर्ष पढाउनु भयो, के के काम गर्नुभयो?
करिब करिब 2 दशक नै पुग्न लाग्यो। स्वास्थ्य क्षेत्रमा आफूले रुचिका साथ सेवा, हैन, स्वास्थ्य सेवा, नर्सिङ सेवा, अनि बिस्तारै अध्यापन पढाउने, अनि बिस्तारै फेरि नर्सिङलाई पनि अझै फराकिलो बनाउनुपर्छ भन्ने मलाई चिन्तन भयो र मैले पब्लिक हेल्थमा मास्टर्स गरेँ र पब्लिक हेल्थका विद्यार्थीहरूलाई पनि पढाएँ। अहेब अनमीदेखि लिएर चिकित्सकहरूसम्म मैले अध्यापनमा सहभागी भएँ। विभिन्न तालिमहरूमा म सहभागी भएँ। नेपालकै सिटिभिटीको एउटा मास्टर्स टट ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ बिरलै व्यक्तिहरूले लिनुहुन्छ, त्यो बिरलैभित्र म पनि पर्छु। पूर्व मेचीदेखि पश्चिम होइन, डडेलधुरा, जुम्ला, सुर्खेत, जाजरकोट विभिन्न ठाउँहरूमा सुरक्षित मातृत्वको कार्यक्रमका सूचाङ्कहरूमा पनि काम गरेँ। एउटा महिलालाई सुरक्षित प्रसुति गराउनको लागि सहभागी हुने स्वास्थ्यकर्मीहरूदेखि लिएर नीति निर्माण तहमा रहेका सांसदहरूलाई पनि तालिम दिएँ। थुप्रै उतार चढावका बावजुद पनि देशमा सुशासन कायम भएन, व्यथितिले एकदमै चट्टान बनाउँदै गयो, भ्रष्टाचारको त कुरै गर्नु परेन। मैले पढाइरहेका विद्यार्थीहरू नै लुटिन्थे, मेरा आँखा अगाडि ती अभिभावकहरू आएर धरधर रुनुहुन्थ्यो, फलानु माफियाले यति पैसा खाइदियो, नाम निकालिदिन्छु भनेर यसरी हामीलाई अलपत्र पार्यो। ठुल्ठुला मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई लिने शुल्कभन्दा बाहेक पनि टेबल मुनिबाट पैसा लिने चलन थियो। यहीँका मेडिकल कलेजहरू पोखरा, चितवन, काठमाडौँ, नेपालगञ्ज विभिन्न जिल्लाहरूमा भएका स्वास्थ्य क्षेत्रभित्रको व्यथिति, एउटा अनमी अहेबलाई सरुवा गर्नु पर्यो भने पैसाको बिटो लिएर जानु पर्थ्यो। यहीँ क्षेत्रीय स्वास्थ्य निर्देशनालय रहँदा क्षेत्रीय निर्देशकलाई रवि लामिछानेजीसँग सहकार्य गरेर हामीले रङ्गे हात पक्रिएका उदाहरणहरू, यहीँ पोखराको उदाहरण पनि मलाई स्मरण भयो। तपाईँले अहिले जिज्ञासा गर्दै गर्दा मेरो पेसागत एउटा विद्रोह नै थियो।
मैले त्यसलाई अहिले विद्रोहकै रूपमा लिन्छु, किनभने सबैलाई त चित्त बुझिराखेकै थियो त, होइन? सबैलाई त्यति हुँदा पनि गुमनाम हुनुहुन्थ्यो,
भनेको मतलब त चित्त बुझेरै हो,
कोही बोल्नुहुन्थेन, होइन? कसैका आवाजै निस्किन्थेन। अनि कहिलेकाहीँ मलाई परिवारबाट पनि सबैलाई त चित्त बुझिरहेछ, तिमीलाई मात्रै नबुझ्ने किन होला भनेर पनि प्रश्न पनि आउँथ्यो कि। र पनि मैले यो चाहिँ असत्य हो, यो कुशासन हो, होइन, यो भ्रष्टाचार हो, यसको बारेमा मेरो मन त मानिरहेको छैन, मैले त बोल्नुपर्छ, म एकजना भए पनि बोल्छु भनेर मलाई लाग्छ 2012तिर चिप्ले ढुङ्गाको त्यो मानव अधिकार चोक, होइन, अहिले मानव अधिकार चोक भन्छौँ हामी, त्यहाँनिर एउटा चाहिँ कागजमा भ्रष्टाचार विरुद्धको अभियानबाट मैले मेरो अभियान सुरु गरेको, होइन? फरक प्रकारको एउटा कार्यक्षेत्रमै रहेर काम गरिरहेको मान्छे आज त्यो संस्थामा बसिराखेको भए पनि म त्यो संस्थाको निर्देशकसम्म हुन्थेँ, होइन? त्यो संस्थाको चाहिँ अब फर्स्ट लेभलकै पोजिसनमा प्रिन्सिपल भएर, प्राचार्य भएर संस्था ह्यान्डलिङ गरेर बसिराखेको, चटक्क जागिर छोडेर यो अभियान थालनी गरेको। कतै न कतै यो अभियान जागरण गर्ने काममा चाहिँ मेरो पनि श्रम पसिना चाहिँ प्रशस्त दिएको छु देशलाई भनेर चाहिँ एकदम गर्व लाग्छ।
जुन केही दिन मात्रै एन्टी करप्सनकै लागि भनेर देशमा यत्रो परिवर्तन त्यो चाहिँ कहीँबाट त बिउ त रोपिएको थियो, एकै दिनमा एकै महिनामा भएको कुरा त थिएन, होइन?
यत्रो परिवर्तन भयो, थियो,
वर्षौँदेखि कसैले न कसै कुरा उठाउँदै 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 आएर आज यो पुस्ताले नै त्यो आवाजलाई चाहिँ एउटा निर्णायक ठाउँमा पुर्याइदियो भनौँ न, होइन? त्यसमा चाहिँ योगदान गर्नुभयो
एकदमै।
आफैले काम गरेको संस्थाभित्रै भएका व्यथिति करप्सन, होइन, जसले चाहिँ हजुरलाई प्रेरणा दिलायो होला नि त त्यो ठाउँ पुग्न। नर्सिङ, थोरै यो नर्सिङ क्षेत्रकै कुराकानी हामीले पनि सुनिरहेको हुन्छौँ बेला बेलामा, र हिजो मात्रै, आज हामी कुरा गरेको हिजो मात्रै पोखराको मणिपाल अस्पतालमा चाहिँ नर्सहरूको आन्दोलन नै थियो, पछाडि चाहिँ वार्ता भयो, कुरा मिल्यो भन्ने थियो। हजुर पनि हुनुहुन्थ्यो त्यहाँ, पुग्नु भएको थियो, होइन? नेपालमा चाहिँ नर्सहरूलाई हुने चाहिँ खास खास समस्याहरू चाहिँ के के छन्? हजुर पढाउनु भएको हुनाले पनि, एकदमै नजिक भएको हुनाले पनि।
सबैभन्दा ठुलो समस्या त बेरोजगार समस्या। रोजगार नेपाल सरकार र सरोकारवालाहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नर्सहरूलाई सेवामा सहभागी गराउन सकिरहेको छैन। बेरोजगार चरम छ। अस्पतालमा नर्सको सङ्ख्या असाध्यै न्यून छ, चाहे त्यो सरकारी अस्पताल होस् चाहे त्यो निजी अस्पताल होस्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा नर्सले सामान्य रूपमा उपचार गरिरहेका बिरामीलाई 6 जनासम्म बिरामी हेर्न सक्छ, उसले गुणात्मक सेवा दिन सक्छ भन्छ। क्रिटिकल युनिटहरू जस्तो आइसियुतिर सेवा दिने हो भने एउटा नर्सले 1 अथवा 2टा बिरामीलाई दिन सक्छ भन्छ। तर हामी कहाँ एउटा नर्सले क्रिटिकलतिर 6 देखि 10 जनासम्म हेर्न बाध्य छन् र अन्यत्र हेर्ने हो भने एउटा नर्सले सरकारीमा त 40-42 जना, निजीमा पनि आएर हेर्ने हो भने एकजनाले 20-21 जनासम्म हेर्न बाध्य छन्। अनि हामी भन्छौँ गुणात्मक सेवा भएन। नागरिकले के सोच्छौँ, हामीलाई एउटा नर्सले आफ्नो ड्युटीभरि एकपटक ज्वरो नाप्न आयो, एकपटक औषधि खुवाउन आयो, त्योभन्दा आएन। बिरामी, एउटा बिरामी र बिरामीको कुरुवा अथवा अभिभावकहरूलाई त उसको लागि आफ्नो मात्रै बिरामी हो, तर त्यो नर्सलाई त त्यो अस्पतालको त्यो उसको चाहिँ कार्यक्षेत्रभित्र रहेका ती 21-22 जना सबै बिरामी हो। एउटा बिरामीलाई 5 मिनट 10 मिनटको समय दिँदै गर्दाखेरि पनि उसको 4-6 घन्टा त यतिकै जान्छ, होइन?
जान्छ,
त्यो भएर एकदमै अहिलेको समस्या भनेको एउटा नर्सहरूलाई असाध्यै धेरै कार्यभार, उच्च कार्यभार, अझै जोखिमयुक्त उच्च कार्यभार भन्नुपर्छ, होइन? अर्को भनेको समय सापेक्ष नर्सको जीविकोपार्जन गर्नको लागि नेपाल सरकारले तोकेको न्यूनतम सेवा सुविधा पनि ठुला ठुला मेडिकल कलेजहरू, प्राइभेट निजी अस्पतालहरू जसले असाध्यै महँगो शुल्क लिएर सेवा दिइरहेका छन् नागरिकलाई, त्यहाँ निःशुल्क सेवा छैन, उच्च शुल्क हैन, एकदमै महँगो शुल्क लिएर सेवा दिइरहँदा पनि त्यहाँ नर्सहरूलाई चर्को श्रम शोषण छ।
हो।
सबैभन्दा ठुलो समस्या यही नै हो, दुईटा।
मणिपालमा भएको पनि त्यही थियो।
मणिपालमा भएको पनि त्यही हो, गण्डकी मेडिकल कलेजमा भएको पनि त्यही हो, तपाईँको नेपालका तमाम मेडिकल कलेजहरू, चितवन मेडिकल कलेजहरूमा भएका पनि त्यही हुन्, काठमाडौँ मेडिकल कलेजहरू होइन, नेपालका तमाम मेडिकल कलेजमा भएको समस्या त्यही हो। नागरिकले निःशुल्क सेवा त पाउनुहुन्न होइन।
हो हो।
त्यसकारण हाम्रो भनाइ, मेरो लडाइँ, अहिलेसम्म मैले चलाएको अभियानको एउटै मात्रै उद्देश्य के थियो भन्दा सेवा प्रदायकलाई पनि सम्मानसहित सेवा सुविधा दिएर उनीहरूलाई जिम्मेवार बनाउने होइन। जिम्मेवार त बन्छन् सेवा सुविधा उनीहरूलाई, उनीहरूको पनि त जीवन त रक्षा गर्नु पर्यो नि त।
हो।
त्यो प्रकारले राज्यले व्यवस्थापन गर्नुपर्छ। र नर्सहरूलाई चाहिँ सेवा प्रदायक बिचमा पनि विभेद छ क्या होइन। त्यहाँनिर चिकित्सक छन्, त्यहाँनिर अन्य पारामेडिक्सहरू छन् र यो राज्य संयन्त्रले, सरकारवालाहरूले नीतिगत रूपमै पनि विभेद गरिरहेको छ। त्यसकारण अथाह समस्याहरूका बावजुद पनि नर्सिङ पेसा, चिकित्सकीय सेवाको पेसा, सेवामा एउटा चाहिँ लिप्त छ होइन, यो सेवा भावमा जोडिएको पेसा हो। त्यसकारण नर्सहरू झट्ट आफूले चाहेर पनि कामै छोडेर बाहिर निस्किने, आन्दोलित हुने होइन, सडकमै आउने सक्दैनन्। किन त्यहाँनिर सेवा भावसँग जोडिएको छ, त्यहाँनिर एउटा मान्छेको जीवनसँग जोडिएको छ।
उनीहरू त्यो हिसाबले आन्दोलन गर्न सक्दैनन्।
सहन्छन्, सहिदिन्छन्, सहिदिन्छन्,
नेपालमा फेरि आन्दोलन नगरिकन कुरा सुनिँदैन।
केही पनि पाइँदैन होइन। मैले भने तपाईँलाई 2010 10-11तिर यिनै मेडिकल कलेजहरूले एउटा नर्सलाई 2 वर्षसम्म स्वयंसेवकको रूपमा उपयोग गर्थे। त्यो बेलाको चरम शोषणमा म सायद नेपालको एक्लो नर्स होला त्यो आवाज उठाउने होइन। लामो समय त मैले यही विषयमा, यही मुद्दामै लडिरहेँ। मणिपालमा, मणिपाल अस्पताल त्यति बेला इन्डियाको भनौँ न भारतको एउटा चाहिँ टिमले सञ्चालन गर्थ्यो होइन, नेपालले एग्रिमेन्ट गरेर दिएको थियो। उहाँहरूको व्यवस्थापनमा त्यहाँ नेपाली नर्स र भारतीय नर्स, नेपाली चिकित्सक र भारतीय चिकित्सक बिचमा पनि विभेद थियो। धेरै सङ्घर्ष हामीले गऱ्यौँ। दुर्भाग्यवश अहिले त अब मणिपाल अस्पताल नेपाल सरकारले सञ्चालन गर्नुपर्ने ठाउँमा यो त अझै कमाउ खाऊ भनेर एउटा व्यापारीको हातमा होइन, व्यापारीका समूहमा बुझाइदिएको अवस्था छ। त्यहाँबाट हामीले अब धेरै ठुलो अपेक्षा त छैन, र पनि राज्य संयन्त्रले यस्ता सङ्घ संस्थाहरूलाई निगरानीमा राख्नुपर्छ होइन, रुल अफ लले ड्राइभ गर्नुपर्छ र त्यहाँ भएका हरेक स्वास्थ्यकर्मीहरू, हरेक सेवा प्रदायकहरूलाई उनीहरूको श्रमको सम्मान हुने गरी व्यवस्थापन त गर्नै पर्छ।
त्यो एउटा मणिपालको उदाहरण थियो होइन।
त्यस्ता धेरै अस्पतालहरूका छन्।
यस्ता नेपालभरिको समस्या हो होइन, नेपालभरिका नर्सहरूको समस्या हो। अब यस्तै यस्तै व्यथिति, यस्तै यस्तै निराशा भएर र त्यो एउटा आम नागरिकमा के सामान्य एउटा वडा कार्यालयमा जानेदेखि लिएर सिंहदरबारसम्म पुग्ने होइन, जिल्ला अदालत गाउँपालिकाको न्यायिक समितिदेखि लिएर सर्वोच्च अदालतसम्म पुग्ने हरेक सरकारी अफिसहरूमा, कति निजी ठाउँमा पनि यो भएको व्यथिति, जसको एउटा उच्चतम असन्तुष्ट रूप अस्ति जेनजी आन्दोलन भयो। हजुर, हामीले थोरै हजुरको यो पेसागत कुराकानी पनि गऱ्यौँ। अब यो सँगसँगै हजुर चाहिँ जागिर छोडेर यही व्यथितिका विरुद्ध लड्न आउनुभएको थियो, त्यही अनुसार केही समय पछाडि राजनीतिमा पनि जोडिनु भयो होइन, त्यही भएर अलिकति राजनीतिक कुराकानी गरौँ। हजुरले 2012तिर चाहिँ भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै गर्दा हजुरलाई थाहा थियो नि त होइन, यो देशमा त्यहाँ मात्र होइन नि त भ्रष्टाचार त अन्त पनि कति छ भन्ने कुरा।
कति समयसम्म चाहिँ लाग्थ्यो कि यो सुध्रिन्छ भन्ने, अनि कति समयपछि लाग्दैन लाग्यो कि एक दिन चाहिँ यस्तो खालको विस्फोट हुन्छ भन्ने चाहिँ लाग्थ्यो हजुरलाई?
लाग्थ्यो। सायद मैले त्यो 2012 को आन्दोलन गर्दा मसँग अत्यधिक मात्रामा जेनजी नर्सहरू नै थिए होइन, एकदमै आक्रामक होइन, एकदमै आक्रोशित। मिल्थ्यो भने त्यो हुन्छ नि नर्सिङको लिडरसिप गर्ने सङ्घ संस्थाहरू एकदमै दलीय भागबन्डामै अल्झिएर नर्सहरूलाई त्यहीँ भित्रबाट दमन थियो, शोषण थियो होइन, त्यहीँ भित्रबाट एकदमै अत्याचार थियो। त्यो सङ्घ संस्थामै उनीहरूले चाहिँ तोडफोड गर्ने कि होइन, त्यस्तो गर्ने कि अलिक आक्रामक तरिकाको आन्दोलनलाई पनि त्यो समूहले सोचेका थिए बेला बेलामा, तर हामीले रोकेकै हो होइन। किन एउटा पुस्ता अलिकति परिपक्व पुस्ताहरूले यस्तो गरिहाल्नु हुँदैन, हामी धैर्यताका साथ लड्नुपर्छ भन्दै भन्दै त्यो टिमलाई पनि हामीले बिस्तारै बिस्तारै केही सकारात्मक आन्दोलनहरू अगाडि बढाउनलाई सहयोग गरेकै हो होइन। त्यो त थियो एउटा सानो एउटा क्षेत्र, स्वास्थ्य क्षेत्रभित्रको पनि एउटा नर्सिङ सेवाको विषयमा। तर यहाँ त हेर्नुहोस् त, विद्यालयमा जानुहोस्, त्यहीँ भ्रष्टाचार छ, त्यहीँ व्यथिति छ, त्यहीँ असमानता छ होइन। छात्रवृत्ति कसले पाउँछ? सम्पन्न परिवारका छोराछोरीले पाउँछन् होइन। त्यहाँको व्यवस्थापन समितिको एउटा अभिभावकको समूहको नेतृत्व गर्न कसले पाउँछ? राजनीतिक पहुँच भएकै परिवारले होइन। हुने खाने वर्गको बाहेक त कसैको पहुँचै छैन। एउटा सामान्य मन्दिरको समिति, धार्मिक स्थलहरूको समिति बन्न पनि राजनीतिको झोलै बोक्नुपर्ने देखेको हो नि त। टोल सुधारमा सानो काम गर्नुपर्ने, विकासका परियोजनाहरू लानुपर्ने, त्यहाँ पनि राजनीतिको झोलै बोक्नुपर्ने होइन। यो राजनीति त असाध्यै व्यथिति भयो भनेर स्वतन्त्र रूपमा अभियान चलाउँदै हिँडेको मान्छे म। अभियान चलाउँदै जाँदा, जोडिँदै जाँदा, काम गर्दै जाँदा यो दायरा बढ्दै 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 फराकिलो भयो। अनि हेर्न पाएँ कि मैले पनि पानीको धारा जोड्दा पनि भ्रष्टाचार छ होइन, बत्तीको पोल जोड्दा पनि भ्रष्टाचार छ, बाटो बन्दा त्यत्तिकै छ, मन्दिरमा पूजा गर्न जाने ठाउँमा पनि भ्रष्टाचार। हेर्नुहोस् त पशुपतिनाथ, हाम्रो यहीँ बिन्दवासिनी हेर्नुहोस् होइन, यहीँ पनि म दुई चारवटा विषयहरू उठान गरेको छु बिन्दवासिनी भित्रका पनि। यहीँ तालबराईको हेर्नुहोस्, जताततै के यत्र तत्र सर्वत्र
भ्रष्टाचार बाहेक केही पनि छैन।
भ्रष्टाचार बाहेक केही पनि छैन। यो आन्दोलन कहाँबाट चाहिँ सफल होला त, कहिले सफल होला त लाग्थ्यो मलाई। एक दिन त विस्फोट त हुन्छ नै लाग्थ्यो। कहिलेकाहीँ म पनि एउटा युवा पुस्ता होइन, 28-30 वर्षको उमेर, मेरो पनि 28-30 वर्षको उमेर हुँदा ममा पनि त्यो एक प्रकारको आउँथ्यो क्या आक्रोश होइन। गरेको छु त सडक आन्दोलनहरू त्यो बेलामा पनि गरेका छौँ हामीले होइन। तर हामीले अझै त्यति त्याग गर्न सकेनछौँ कि, हामीले त्यो बलिदानी दिन सकेनछौँ कि। हामीलाई अनुभूत भयो, चिच्यायौँ होइन। सबैभन्दा बढी म कहाँ पुगिनँ, डडेलधुरा शेरबहादुर देउबाको जिल्ला पुगिनँ कि, कैलाली आर्जु राणाले निर्वाचन लडेको ठाउँ क्षेत्रमा गएर मैले बोलेको छैन कि होइन। त्यो आवाज, चर्का चर्का आवाज अहिले मलाई आफैलाई सुन्दाखेरि मै बोले त हो जस्तो पनि लाग्छ। भनेपछि त्यस्तो एउटा विद्रोहको विभिन्न स्वरूपमा हामीले विद्रोहका अभियानहरू त चलायौँ, तर हामी त सफल भएनौँ।
किनभने यिनीहरूलाई त्यतिले पुग्दो रहेछ,
पुग्दो रहेनछ। यिनीहरूलाई चाहिएकै यति धेरै अथाह रहेछ होइन, यति धेरैको रगतको बलि चढाउनु रहेछ, यति धेरैको रगतको होली खेल्नु रहेछ, हामीले त्यो रगत दिन सकेनौँ। रगत त दियौँ, मैले पनि रगत दान गरेको छु धेरै पटक। हामी जीवन रक्षाका लागि रगत दियौँ, तर यिनीहरूले
जीवनै खोजेका रहेछन्,
काख र कोख रित्ताएर होइन देशलाई यस्तो नरसंहारको बाटोमा पुर्याए। राजनीति हेरेँ कि मैले नजिकबाट देशको राजनीति होइन। मलाई त त्यो दिन 24 गते बेलुका त्यो रगत नपाएर त्यो बच्चाहरू छटपटिएको होइन, मेरो आँखाले लाइभ त्यो अस्पतालमा गएर देखेको छु। त्यो आमाहरू, त्यो परिवारहरूको रोदन, होइन। अनि मलाई नैतिक, मेरो आफ्नो नैतिकताले, मोरलले, इथिकल्ली पनि कस्तो देशमा छु, कस्तो दलमा छु, होइन, कस्तो पेसामा छु म, एकदमै ग्लानी भयो। 24 गते त रातभरि त म त अस्पतालमै छु। 25 गते बिहान पनि मैले टिचिङ हस्पिटलको रक्त सञ्चार केन्द्रमा ब्लड छैन, सबैतिर रगत चाहियो भनेर एकदमै डिमान्ड भइरहेछ, रगत छैन। त्यहाँ भएका होस्टेल बस्ने चिकित्सक विद्यार्थीहरू, नर्स विद्यार्थीहरूलाई बोलाएर हामी 45 जनाको त रगत म आफै बसेर तानेको छु कि त्यहाँ। रक्तदाताहरूलाई जुस खुवाउने, रगत सङ्कलन गर्ने, जुस खुवाउने, रगत सङ्कलन गर्ने। करिब करिब 10:30 बजेसम्म रगत हामीले तान्दै थियौँ। एउटा सूचना आयो, अब स्वयंसेवकहरूको रगत ननिकाल्ने, बन्द। अब त रगत पनि दिन नपाइने। ल हेर्नुहोस् त, छटपटिएर मर्नुपर्ने बिरामी। कसले भन्यो भन्दा निर्देशकज्यूको आदेश आयो, हामीले अब निकाल्नु मिल्दैन म्याडम, तपाईँहरू जानुहोस् भन्नुभयो।
किन त्यस्तो चाहिँ किन रहेछ?
उहाँहरूलाई आदेश आयो। 25 गते बिहान जब हामी मान्छेहरूलाई रगत चाहियो भनेर सामाजिक सञ्जालबाट हारगुहार गर्न थाल्यौँ, बोलाउन थाल्यौँ, होइन, कर्फ्यू लागेको छ, यातायातको सुविधा छैन र पनि त्यहाँनिर रक्तदाताहरू कोही रुँदै कराउँदै म दिन्छु नि भन्दै आउनु भएको छ। रक्तदाताहरू पनि यति भावुक हुनुभएको छ कि मेरो रगत 2 पोका निकालिदिनुहोस् न दिजु भन्छन् रक्तदाताहरूले, मेरो रगत मिल्छ 3 पोका निकालिदिनुहोस् न भन्छन्। यस्तो अवस्था, यति प्यानिक है, यति प्यानिक कि मैले त अब त्यो सोच्दाखेरि पनि आँसु झार्दै रगत तानिराखेको अवस्था थियो त्यहाँ। त्यस्तो अवस्थामा काम गरियो र बन्द गरे, रगत सङ्कलन पनि नगर्नुहोस् भन्ने खालको भयो। त्यसपछि निस्क्यौँ हामी त्यहाँबाट। बिस्तारै बाहिरको पनि अलिकति माहौल अलिकति कम हुँदै गयो थोरै। अनि म घरमा गएँ। एकछिनपछि त 25 गतेको त फेरि विद्रोहात्मक होइन, ध्वंसात्मक आन्दोलन। त्यत्र त्यो बच्चाहरूलाई निहत्था हत्या नै गरे हो नि त। त्यो हत्याको बदला त ती परिवार होइन, सबै नेपालका दाजुभाइ आम नागरिकहरू आक्रोशित भएर उनीहरूले त जे भेट्छन् उनीहरूलाई त केही पनि त्यहाँ को के कसको भन्ने नै भएन कि। यस्तो देखेँ म महाराजगञ्जबाट मेरो वसुन्धरा टोखामा जानुपर्ने, म हिँड्दै गइरहेको थिएँ, कर्फ्यू लागेको थियो। मान्छेहरूले यो फलानाको घर भनेपछि हान्न थालिसकेको छ, त्यो घर वास्तविक कसको थाहा छैन होइन।
यो चाहिँ 25 गतेको कुरा।
25 गतेको कुरा, 25 गतेको कुरा,
25 होइन 24। 25मा पनि किन होइन, 23 र 24 हो नि त आन्दोलन त।
ए होइन 24 गतेको कुरा, 24 गतेको कुरा, 24 गते बिहानको कुरा होइन। अनि मान्छेहरू यति आक्रोशित छन्, आक्रोश छन् है, हातमा के के बोकेका छन् थाहा छैन कि उनीहरूलाई भनेको त्यति बेहोसी बनायो कि यो सरकारले होइन, यो सरकारवालाहरूले। मान्छेहरू यत्रो राजनीतिक दल कार्यकर्ता भन्थे, खै त देश बचाउनु पर्थेन? यत्रो सिंहदरबार आजसम्म बचेको सिंहदरबार।
काङ्ग्रेस एमाले माओवादीकै लेभी नै तिरेका कार्यकर्ताको हिसाब गर्ने हो भने 15 लाख 20 लाखभन्दा बढी छन्।
अनि अहिले जेनजीले चाहिँ ध्वंस गर्यो भन्न पाइयो र? यो ध्वंसको सुरुवात कहाँबाट भएको हो त?
कसको कारणले भयो यो?
कसको कारणले यो दिन आएको त? यो दिन आउँछ भन्ने त थाहा थियो। हेर्नुहोस्, नेताहरूले राज्य सत्तामा बसेर होइन यति धेरै चाहिँ कुशासन भनौँ न होइन, जनतालाई लोकतन्त्रभित्र रहेको जनताको मत लिएर निरङ्कुशता प्रदर्शन त गरेकै हुन् नि त।
हो।
3 दशकभन्दा बढी सत्तासीन एउटै अनुहारहरू के होइन, एउटै अनुहारहरूले यो देश त लुटेकै हो नि त, जनतालाई कङ्गाल त बनाएकै हो नि त। यसको जिम्मा लिनु नपर्ने?
अनि त्यो जिम्मा चाहिँ जेनजीले लिइदिनु पर्ने आज।
आज जेनजीले लिइदिनु पर्ने होइन। त्यसकारण यो यिनीहरूले भ्रष्टाचार गरेको, यिनीहरूले लुटेको एकदम निष्पक्ष रूपमा छानबिन गर्ने हो भने आधा नेपाल विकास हुन्छ कि।
यिनीहरूलाई त कतिसम्म रियलाइजेसन रहन्छ हेर्नु न, 23 गते बेलुकासम्म कति 20-21 जनाको चाहिँ मृत्यु नै भइसकेको थियो। ताकी ताकी गोली हानेकै छ। कसले हानेको भन्दा सिधा कुरा हो, राज्यले हानेको छ होइन। त्यतिन्जेलसम्म पनि सामान्य एउटा राजीनामा दिनुपर्छ, राजीनामा दिएपछि पनि त अर्को सरकार नबन्ने बेलासम्म उनीहरूले काम गर्ने हो, त्यो पनि छैन क्या। त्यो त्यति कम आँकेका छन् कि उनीहरूले।
कति अहङ्कार, कति अहमता होइन, त्यो अहङ्कारको त राम्रै सजाय पाउनुपर्छ कि। यति यसले पनि पुगेको छैन जस्तो लाग्छ कि मलाई।
त्यो त सजाय हुँदै होइन त्यो त।
उनीहरूले गरेको बर्बरता होइन, त्यो आमाहरूको त्यो चित्कार हेर्नुहोस्। अहिले पनि म त सुलभ श्रेष्ठको बुवा आमा नजिकै, उसको सबैभन्दा पहिला टिचिङ हस्पिटलमा डेथ बडी त्यो बाबुकै हो, त्यो इन्जिनियर सुलभ नेपालगञ्जको, उहाँको बुवा आमा त बोल्नै सक्ने अवस्थामा हुनुहुन्थेन कि होइन। हामी मेडिकल भाषामा कोमा भन्छौँ कि सक भन्छौँ कि, सिजन सक के। म नजिकै गएर बसेँ, तर मैले उहाँलाई बोलाउने मलाई पनि आँट आएन कि, मलाई पनि हिम्मत आएन कि होइन। बिचरा त्यो बाबुको साथीहरू हो, आउँछन्, यस्तो रुन्छन् कि होइन। अब उनीहरूले त भर्खरै बोल्दा बोल्दै साथी गुमाएको छ नि त,
देख्दा देख्दै
देख्दा देख्दै सँगसँगै आफूसँगै उभिएको गोली लागेको छ, ढल्या छ, अस्पताल ल्याउँदा साथी छैन। त्यो बच्चाहरू उनीहरूको त्यो पीडा, त्यो परिवारको पीडाको क्षतिपूर्ति दिन सक्छ यो संयन्त्रले?
अनि उनीहरूले खोजेको चाहिँ के मात्रै थियो भन्नु न, जस्ट भ्रष्टाचार नगर, देश विकास गर,
सामान्य एउटा कागजलाई प्रोटेस्ट गर्न पेपर बोकेर गएका विद्यार्थीहरू बिचराहरूसँग केही त छैन, स्कुल ड्रेसमा होइन।
स्कुल ड्रेसमा
त्यो पनि चेतना, उनीहरूलाई पनि चेतना भयो। अझै काठमाडौँमा त विशेष त सबै त्यो दुर्गमतिर बस्ने होइन, दुर्गममा घर भएका असाध्यै विपन्न परिवारका छोराछोरीहरू रहेछ क्या आन्दोलनमा धेरै गएको त। म त अहिले अस्पतालमा त्यो घाइतेहरूलाई भेटेँ, करिब करिब मैले 300 भन्दा बढी घाइतेहरूलाई भेटेँ है, घरमा पनि भेटेँ, अस्पतालमा पनि भेटेँ, मोर देन 300 हेर्नुहोस्। र तीमध्ये मैले त 10% पनि एकदमै सम्पन्न परिवारको पाइनँ कि, सबै परिवार अस्तव्यस्त छ, टाढाबाट आएको छ, कोठामा बसेको छ, कोठा भाडा तिर्ने पैसा छैन होइन, स्कुलमा बुझाउने फी पेन्डिङ छ,
टाढाबाट आएर कोठामा बसेर छैन। अनि उसकै अगाडि एउटा नेताको छोरा छोरी होइन, एउटा लग्जरी लाइफस्टाइल जिएको छ, ब्रान्डेड कपडाहरू लगाएको छ होइन, एउटै देशको नागरिक हो नि, आफ्नै पुस्ताको,
जसको जिन्दगीभर राजनीति बाहेक अर्को पेसा छैन।
अर्को पेसा छैन। अनि त्यो सामान्य मान्छेलाई पोल्छ कि पोल्दैन यो कुराले? समान हुन पाउनुपर्छ भन्छ कि भन्दैन? अनि त्यति भन्दैमा राज्यले गोली हान्नुपर्ने
अनि त्यो बर्बरता होइन त।
होइन?
त उहाँहरूलाई क्षमायोग्य नै छैनन्, माफी दिन लायकै छैनन्।
यिनीहरू क्षमायोग्य चाहिँ छैनन्।
एउटा हाम्रो मृतक परिवारको बहिनीले भन्नुभयो, धेरैचोटि भन्नुभयो, मेरो त्यही अगाडि नै पनि भन्नुभयो, दिजु मलाई मिल्छ भने म यिनीहरूको मासु लुछेर खाने थिएँ भन्नुभयो कि। त्यो पीडा हो नि त। सामाजिक सञ्जालमा पनि उहाँले अन्तर्वार्ता यस्तै सोद्धा, अन्तर्वार्ता त के भनौँ, यस्तै कुराकानी गर्दा भन्नुभएको छ चाहिँ एउटा आमालाई होइन, एउटै मात्रै बच्चा होस्, दुइटै बच्चा होस्, चारवटै बच्चा होस्, उसले दुःख गरेर पालेको छ। राज्यले आजसम्म त्यो बच्चालाई एउटा कापी दिएको छैन, एउटा कलम दिएको छैन, जिन्दगी नै लिइदियो क्या। कति ठुलो उपहार दिएको हो राज्यले।
जो जो सरकारमा थिए नि, प्रधानमन्त्री होस्, गोली हान्न आदेश दिने गृहमन्त्री नै त होला नि, अब उही त हो नि होइन?
लाजै छैन गृहमन्त्री एउटा मर्न लागेको आमालाई छोडेर कुन मुख देखाउने होला उहाँले यो समाजमा?
यिनीहरूलाई जुन कारबाहीको कुरा उठाएको छ नि, हामी जति बेला कुराकानी गर्दैछौँ आजभोलि नै
कति पाप लाग्छ होला हेर्नुहोस् त।
जाहेरी लिनपर्छ भन्दै गर्दाखेरि उनका झोलेहरू फेरि यो लिन पाइँदैन, प्रतिशोध सान्न पाइँदैन भन्दै हिँडेको अवस्था छ होइन। यिनीहरूलाई राज्यले कुन तहको कारवाही गर्नुपर्छ?
हद्दैसम्मको कारवाही गर्नुपर्छ, हद्दैसम्मको कानुन निर्माण गरेर पनि कारवाही गर्नुपर्छ।
यो कानुनले पुग्दैन भने
पुग्दैन भने होइन, क्षम्य हुने अवस्थै छैन के, अवस्थै छैन।
हो।
हेर्नुहोस् त, हिजो माओवादीको द्वन्द्वकालमा एउटा देशप्रति समर्पित बनाएर होइन, एउटा त्यो पनि त हुने खाने वर्गलाई थिएन नि त, हुँदा खाने वर्गलाई विभिन्न सपनाहरू बाँडेर, आशाहरू बाँडेर कलम लिने उमेरका ती केटाकेटीलाई, त्यो बाल सेनाहरू, त्यो बाल लडाकुहरू आज हामीसँग पनि आन्दोलनमा सरिक छन्, त्यस्तालाई चाहिँ काँधमा बन्दुक राइफल बोकेर चाहिँ निहत्था त्यत्रो 17,000को ज्यान गएको हो नि त होइन। देशका लागि थियो त थिएन नि त, पार्टीका लागि थियो नि त, व्यक्तिका लागि थियो, प्रमाणित भयो त त्यो त होइन।
रहन्छ भन्ने थाहा भयो।
उनीहरूले देशका लागि भनेर एकदमै भ्रम फाले, उनीहरूले लट्ठ पारे नागरिकहरूलाई, उनीहरूको पछाडि दौडाए, राइफल बोक्न तयार भए, जिउ फाल्न तयार भए, रगत बगाउन तयार भए नि त। अहिले त त्यो पनि होइन नि। अहिले त हेर्नुहोस् त, एउटा 13 वर्षको बच्चा, 14 वर्षको, 15 वर्षको, 17 वर्षको, 18 वर्षको स्कुल पढ्ने बच्चाहरू, कलेज पढ्ने बच्चाहरूले हामीले तिरेको पैसाले, मेरो बाआमाले तिरेको पैसाले मैले पाइनँ नि त केही पनि। मलाई शिक्षा चाहियो, मलाई रोजगारी चाहियो र यो भ्रष्टाचार तिमीहरूले गर्न पाएनौ, तिम्रा छोराछोरीलाई चाहिँ लग्जरियस लाइफ, हाम्रो लाइफ चाहिँ यस्तो, यति हो नि त। उनीहरूले त सोधेको पनि यति हो, खोजेको पनि यति हो।
हो।
हामी जे खान्छौँ तिम्रा छोराछोरीले पनि त्यही खानु पर्यो, हामी जहाँ पढ्छौँ तिम्रा छोराछोरीले पनि त्यहीँ पढ्नु पर्यो। तिम्रा छोराछोरीले चाहिँ के के हो त्यो नाम पनि आउँदैन मलाई त होइन, त्यो कति लाखका ब्याग होइन, कति लाखका घडी,
महिनाको लाखौँ फी पर्ने कलेज स्कुलहरू,
स्कुल कलेज। यो असमानता त चरम भएको थियो कि, चरम नै भएको थियो। र यो विस्फोट
यिनीहरू नाङ्गिए नि अब त होइन, यिनका घरमा पैसा चलेको देखियो।
देखियो त। मैले बेला बेलामा भन्ने गर्थेँ, आर्जु राणा एउटा चिकित्सक, हाम्रो त एउटै फ्र्याटर्निटी पनि हो, एउटै पेसा हो। कुनै कालखण्डमा उहाँले तालिम दिने हलमा म पुगेको थिएँ। सुरक्षित मातृत्वको म कार्यक्रम संयोजक थिएँ। उहाँले सुरक्षित मातृत्वको विदेशबाट फन्ड ल्याएर आफ्ना कार्यकर्ता पाल्नुहुन्थ्यो क्या। र त्यति बेला मैले क्वेसन्स गर्दा मैले एक दुईवटा सजाय पनि भोगेको छु
ए
होइन। र उहाँहरूले एउटा आमालाई, सुत्केरी आमालाई बचाउनलाई विदेशबाट डलर ल्याएर सुत्केरीको बचाउनको लागि पठाइएको पैसा त घरमा थुपारेर राखेर छ त, पाप लाग्दैन? अझै यिनीहरूले भोग्नुपर्छ।
हजुर, देशैभरि यो आन्दोलन पछाडि मैले पनि हेर्दै थिएँ सोसल मिडियामा होइन, बिरामीहरू भेट्दै हिँड्नु भएको थियो, घाइतेहरू भेट्दै हिँड्नु भएको थियो, मृतकका परिवारहरू भेट्दै हिँड्नु भएको थियो। उनीहरूको घर परिवारको स्थिति कस्तो छ, परिवारमा के बितिरहेछ भन्ने कुरा त बोक्नेलाई नै थाहा छ होइन, यी शासकलाई त के थाहा। त्यो घाइतेहरू भेट्दै गर्दा नि त्यो 18-20 वर्षको, 25 वर्षको होइन, उनीहरूमा चाहिँ त्यो कस्तो खालको भावना छ अझै पनि होइन। हामी सोसियल मिडियामा हेर्दाखेरि उनीहरू त शुद्ध देशको लागि लड्या हो नि होइन, आफू जस्तै साथीहरूको भविष्य यो देशमा सुरक्षित होस् भनेर लड्या हो नि, कतिको उत्साह देख्नुहुन्छ?
उनीहरूलाई यस्तो पीडा भएको रहेछ कि होइन, मैले त धेरै लामो समय ती बच्चाहरूसँग एउटा मनोपरामर्शको सेवा नै दिन एकजना मनोपरामर्शकर्ता सँगै लिएर नै हिँडेँ मैले। म पनि प्यानिक भएँ कि म आफैले पनि धेरै सेवा दिन सक्दिनँ कि जस्तो लागेर अर्को साथीलाई नै सँगै लिएर हामी टिममा काम गऱ्यौँ। उहाँहरूको देशभक्ति, उहाँहरूभित्र त्यो एउटा पीडा हुन्छ नि होइन, त्यो पीडा त, त्यो बुलेटको पीडा त केही पनि होइन क्या।
त्यो दुखाइ नै उनीहरूले अनुभूत गरेका छैनन् भने। त्यत्रो गोली लागेको छ हेर्नुहोस्, यो गनसुट इन्जुरी भनेको गोली लाग्यो, छेड्यो, गोली गयो, तर त्यो वरिपरिका मासुहरू त सबै ड्यामेज भएर यति ठुलो खाल्टो बनाएको छ होइन, त्यहाँको मासुहरू सबै ड्यामेज भएर गएर खाल्टो बनाएको छ। अब त्यो पुरिन बहुत समय लाग्छ। कति भाइ बहिनीहरूको त 6 महिना वर्ष दिन पनि लाग्छ रिकभर राम्रोसँग हुनको लागि। त्यति ठुलो एउटा गोली हो र 4वटा गोली खाएको छ, 6वटा गोली खाएको छ, 8वटा गोली खाएको छ। हान्न पनि कसरी सक्या, कति सक्या भने के तर्साउने हो त, तर्साउने त छ नि त प्रोटोकलमै पनि होइन, कानुनी प्रोटोकलमै पनि त तर्साउन सक्ने आधारहरू त थुप्रै छ त। यो त इन्टेन्सनल्ली के होइन, इन्टेन्सनल्ली हत्या गरेको हो क्या यो त, यसमा दुई मतै छैन हेर्नुहोस्। र त्यो बच्चाहरूलाई यो इन्भाइरोमेन्टले अझै सशक्त बनाएको छ। यहाँ सलबलाउन लाए दलका नेताहरू अथवा कार्यकर्ताहरू भन्छन् होइन, खबरदार भनिसके अस्पतालको शैय्याबाट बेडबाटै, खबरदार है तिमीहरू नसलबलाओ, हामी जिउँदैछौँ, हाम्रो रगत छ अहिले पनि, हामी तिमीहरूलाई छोड्नेवाला छैनौँ भनिसके त।
त्यो खालको चाहिँ उनीहरूमा अझै पनि त्यो इनर्जी चाहिँ हजुरले भेट्दा पनि
एकदमै पिक इनर्जी छ अहिले पनि। मैले भने नि अब एउटा 4वटा 5वटा गोली खाएको बच्चाहरूले अब 10वटा खान तयार छन् क्या, तर छोड्नेवाला छैनन् भनिसके त। अस्ति बहालवाला गृहमन्त्री जानुभएको थियो बच्चाहरूलाई भेट्नलाई, प्रधानमन्त्रीज्यू जानुभएको थियो। हाम्रो रगतमा तपाईँहरू चाहिँ नरमाउनुहोस् है भनिसके त।
यत्रो उत्साहका बिच भएको यो जुन मुभमेन्ट थियो नि, एउटा म्यासेज त दियो, भदौ 23 र 24 नेपालमा एउटा इतिहासै हो जो कसैले बिर्सन चाहेर पनि बिर्सन सक्दैन। तर मुभमेन्ट जे उद्देश्यले भएको थियो नि, अलिकति ट्र्याकमा गएन कि, हजुरलाई के लाग्छ अहिले त्यसको उपलब्धि अथवा हामी जहाँ पुग्नु पर्थ्यो?
यो मुभमेन्ट यस्तो तरिकाले सोचिएकै थिएन
पहिला त,
होइन। आक्रोश थियो सबैमा, चेतना पनि थियो, यिनीहरू नै हुन् भन्ने, यही पात्रहरूले देश डुबाएको भन्ने कुरा जगजाहेर थियो सबैलाई। कहीँ भेट्यो भने आक्रमण गर्ने स्टेजमा जेनजी मात्रै होइन, जेन एक्स जेन वाई पनि थिए, नभेटाएको पो त हो त होइन। एउटा नेताले 50-60 जना सुरक्षाकर्मी नलिई हिँड्नै सक्थेन, सक्थ्यो त? सक्थेन।
सुरक्षाकर्मी, 150 जना झोले
बुलेट प्रुफ गाडी, होइन, अनि मुस्ताग्रेहरू के भन्छ त्यसलाई होइन, एकदमै बक्सरहरू लिएर हिँड्ने त्यो ट्रेन्ड थियो। सबै आक्रोशित भएको बेलामा जेनजीहरूले, एउटा समूहले, एउटा समुदायले भनौँ न, यो जेनजी भने त को हो त? समुदाय हो, एउटा पुस्ता हो। एउटा पुस्ताले 27 घन्टामा यिनीहरूलाई सत्ताच्युत पनि गरिदियो,
भाग्न पर्ने बनाइदियो,
यिनीहरूको अहङ्कारलाई डढाइदियो। अहङ्कार डढाएको नि यो के घर डढाएको हो र त्यहाँ त्यो धन पैसा डढाएको हो र जेनजीहरूले यिनीहरूको अहङ्कारलाई डढाइदिएको, यिनीहरूको उन्मादलाई डढाइदिएको। हेर्नुहोस् त कति मैमत्त भएका थिए यिनीहरू, यिनीहरूको आलोचनै गर्न पाइन्थेन, यिनीहरूका बारेमा बोल्नै पाइन्थेन, लेख्नै पाइन्थेन। सामाजिक सञ्जालमा लेखेका भरमा चाहिँ कारागार जानु परेको हिजो अस्तिको कुरा हो त।
भौतिक आक्रमणै बिहोर्नु पर्थ्यो,
भौतिक आक्रमण कति कति, यस्तो तानाशाह, यस्तो निरङ्कुशता यिनीहरूले देखाएको बर्बरताको त राम्रै पाठ, राम्रै झापड चाहिँ लगाइदिएकै हो यो पुस्ताले। त्यसकारण पनि मेरो पुस्ताले पनि गर्न नसकेको काम यो पुस्ताले गर्यो। मैले सामाजिक सञ्जालमा त्यति बेला बिहानै 25 गते मैले बिहान लेखेको छु, तिम्रो पुस्तासँग मेरो पुस्ताले हारेकै हो, स्वीकार्नुपर्छ।
हामीले नसकेकै हो, गर्न त खोजेको फेरि
हामीले नसकेकै हो, गर्न खोजेको हो, हामीले नजानेको हो या हामीले नसकेको हो, हामीसँग त्यो मुटु नै भएन। हामी कायर रहेछौँ के। म आफूले आफूलाई मूल्याङ्कन गर्छु होइन, सधैँ सडकमा निस्किने मान्छे हो नि त म त,
हो, निस्किरह नै हो।
निस्किरह पनि हो, र पनि कता कता हामी कायरै हो।
तैपनि तपाईँहरूको सपना यो पुस्ताले त पुरा गर्यो नै। मैले जोड्न खोजेको कुरा चाहिँ कहीँनिर मिसिङ भयो, हामी जसरी आउनु पर्थ्यो अथवा सरकारहरू जसरी बन्नु पर्थ्यो, एक्टिभिटी जे हुनुपर्थ्यो होइन, संविधानै संशोधन कुरा सम्भव पनि हुन्थ्यो कि अथवा नेतृत्व नहुनाले चाहिँ कहीँनिर अलिकति जुन मुद्दा थियो त्यो अलि विचलित भयो कि भन्ने चाहिँ लाग्छ हजुरलाई?
जेनजीहरूले गर्न खोजेको कुराहरूमा उहाँहरू सफल नै हुनुभयो हो, तर एउटा बिचको लिडर भन्छौँ नि हामी, अभिभावक, थोरै अभिभावकको कमी भएकै हो। त्यो समन्वय, त्यो पूर्व तयारी होइन, आन्दोलनको सेफ ल्यान्डिङ भन्छौँ नि, आन्दोलनपछि वाट्स नेक्स्ट, आन्दोलन सफल भयो, मुभमेन्ट सफल भयो, त्यहाँ ठुलो क्षति भएको छ, त्यहाँ ठुलो दर्द छ होइन, तर पनि
हो। परिवर्तनका लागि क्षति त हुन्छ नै।
परिवर्तन बिना क्षति हुँदैन रहेछ, क्रान्ति बिना रगतै हुँदैन रहेछ। म पनि भ्रममा रहेछु नि त, निलो क्रान्ति भनेर म चेकै हो, उफ्रिएकै हो, धेरै टाढा नै होइन नि त, यही वर्ष
हो।
क्रान्ति निलो त हुँदो रहेनछ, क्रान्ति त रातै हुँदो रहेछ। त्यसकारण म पनि बदलिनुपर्छ, अब हाम्रो पुस्ता पनि बदलिनुपर्छ। हामीलाई पनि यो जेनजी पुस्ताले धेरै कुराहरू सिकाएको छ।
ठ्याक्क म यहीँनिर आउँछु। अब तपाईँ एउटा राजनैतिक पार्टीमा हुनुहुन्छ र जे जे भनिरहेको थियौँ नि हामी हिजो रास्वपा आउँदा अरू स्वतन्त्र दल जित्दा अब यही नै रहेछ, अन्तिम परिवर्तन यसरी नै हुने रहेछ भनियो होइन। तर तिमीहरू पनि होइन, तिमीहरूले पनि सकेनौ अथवा तिमीहरू पनि गरेनौ, तिमीहरू पनि ठिक ठाउँमा छैनौ। पुरानालाई त हो नै हो म्यासेज होइन, यो त नयाँ आएका दलहरूलाई पनि म्यासेज थियो। यसबाट चाहिँ के सिक्नुपर्छ होला र के सिक्छ होला?
गोबरै लगाइदिए नि, हामीले त ऐना देखाउँदै थियौँ, हेर है हेर है भन्दै थियौँ, हाम्रै अनुहारमा
तपाईँहरूलाई नै लगाइदिए।
गोबर लगाइदिए त। मैले अघि नै भने त, हामीले चिच्याउने मात्रै गऱ्यौँ। Action speaks louder than words भन्छ नि, हामी चर्को चर्को बोल्ने मात्रै काम गऱ्यौँ, उनीहरूले कामै फत्ते गरिदिए। त्यसकारण पनि नैतिक रूपमा पनि म आफूलाई दलको सदस्य भन्नलाई जति गर्व गर्थेँ नि हिजो, आज म गर्व गर्दिनँ। मलाई लाज लाग्छ अब दलको सदस्य हुँ भन्नलाई, त्यो परिचय बोकेर हिँड्न मलाई लाज लाग्छ, मलाई अप्ठ्यारो लाग्छ। स्वतन्त्र नागरिक बन्न मलाई पनि रहर लाग्यो,
अब स्वतन्त्र पार्टी होइन।
स्वतन्त्र नागरिक। मैले त घोषणै गरिसकेँ, सबैभन्दा ठुलो देश, देशको नागरिक। त्यसो भनिरहँदा फेरि मैले पार्टी नै गलत, दल नै गलत होइन, दलहरू सच्ची हो है, सच्ची नै काम गर है भनेर हामीलाई पनि भनेको छ कि यो पुस्ताले।
हो।
हामी भर्खर भर्खर एउटा चाहिँ बामे सर्दै गरेको अवस्था, 4 वर्ष मात्रै भएको थियो पार्टी खोलेको, तर हुने बिरुवाको चिल्लो पात भने झैँ हामीले पनि त्यो विश्वास त दिन सकेनौँ नि त,
पात चिल्लो बनाउन त सकिएन,
सकेनछौँ। केही गर्न खोज्यौँ, केही फरक शैलीमा गर्न कोसिस गऱ्यौँ,
त जति गर्नु पर्थ्यो त्यति गर्नु पाएन।
जति गर्नु पर्थ्यो त्यति हुन सकेन। त्यसको नतिजा हो नि त यो पनि। जगाउने काम चाहिँ हामीले गरेछौँ, जगाउने काम चाहिँ हामीले गरेका छौँ। यो भ्रष्टाचारका विषयमा फाइल खोल्नुपर्छ भनेर त्यो ज्ञानेन्द्र शाहीले सुर्खेतमा हिम्मत नगर्दासम्म सदनमा त कसैले बोल्ने आँटै गर्थेन। माइतीघर मण्डलामा आएर भ्रष्टाचारका प्रत्येक हिसाब किताबहरू खुल्ला रूपमा ल्याइसकेपछि अनि टेलिभिजनहरूबाट, टेलिभिजनहरूले, राष्ट्रिय मिडियाहरूले त कसैले चाहिँ अवसरै दिन्थेनन् हैन। भर्खरै सामाजिक सञ्जालको अलिकति चहल पहल बढ्दो थियो, विभिन्न युट्युबहरू, अनलाइन न्युज खबरहरूले त हामीले गरेका कामहरू लेखिदिन्थे नि त। फलानु ठाउँमा चिच्चाएर भनेको कुरा भिडियो त सार्वजनिक गरिदिन्थे नि त। जागरण गर्ने काम चाहिँ हामीले गरेछौँ, तर जे आवश्यक थियो त्यो त हामीले गरेनछौँ। स्वीकार्नु पर्यो नि त, मैले नि स्वीकार्नु पर्यो, म आबद्ध भएका समूहले पनि स्वीकार्नु पर्यो।
तपाईँहरू चाहिँ सबैलाई एउटा अहिले प्रश्न छ कि नेपालमा चलिरहेको यो आन्दोलन पछाडि सकिने कि सच्चिने भन्ने, त्यो तपाईँहरूलाई पनि हो होइन?
मैले लेखिसकेँ त,
के हुन्छ जस्तो लाग्छ?
कि सच्चिनुपर्छ कि सकिनै पर्छ, अर्को त उपाय छैन त।
यो चाहिँ फागुन
अब त अर्को उपाय त सोच्ने ठाउँै छैन,
यो सकिने हो भने फागुन 21 मा हुन्छ, सच्चिने हो भने त्योभन्दा पहिल्यै सच्चिनु पर्यो।
सच्चिनु पर्यो। मैले मेरो छिमेकी चाहिँ असल भइदियोस्, छिमेकी एकदमै राम्रो भइदियोस् हैन, छिमेकी एकदमै सत्यवादी बनोस् भन्दै गर्दा म चाहिँ बन्नु नपर्ने त। मैले चाहिँ जे पनि गर्न हुने, जे पनि गर्ने, अनि मेरो छिमेकी मात्रै सत्यवादी बनिदिनु पर्ने। ठ्याक्कै यही राजनीतिक दलको व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरूको सोचले, म त राजनीति गर्ने मान्छे त होइन, म पहिला पनि भनिरहेको छु, म त अभियानमै छु, अभियानमै छु। यो अभियानै हो, राष्ट्रिय स्वतन्त्र पार्टी त अभियानै हो, हेर्नुहोस्, दलै होइन। अहिले पनि म दल भन्दिनँ।
तपाईँले अगाडि एउटा कुरा भन्नुभएको थियो नि मलाई इन्फर्मल, राजनीति गर्नलाई चाहिँ यो राजनीति गर्नलाई कस्तो नेचर चाहिँदो रहेछ?
यो नेपालको राजनीति हो कि विश्व राजनीति हो मलाई थाहा छैन।
हजुरले हजुरको भोगाई बुझाइ।
नेपालको राजनीति गर्नलाई सबै कुरा गर्न सक्ने मान्छे चाहिने रहेछ। गलत भएको छ भने पनि आँखा चिम्लिदिएर बस्न पर्ने, म त त्यो नसक्ने। ए यो गलत भयो तुरन्तै सच्याउ भन्ने खालको म मान्छे परेँ। मलाई को ठुलो को सानो लाग्दैन थियो। हाम्रो अभियानमा कम्तीमा ठुलो सानो भन्ने हुन्थेन, म चाहिँ मान्थिनँ। साधारण सदस्यको पनि त्यही हैसियत हुन्थ्यो, हुनुपर्छ भन्ने मान्यता पनि हो।
तर पोलिटिक्समा त्यस्तो हुँदो रहेछ,
पोलिटिक्समा हुँदो रहेछ। अभियान र राजनीति दुईटा एकदमै
फरक
फरक ध्रुव, कहिल्यै मिल्दैन,
रहेछ भन्ने पार्टीमा आएपछि थाहा भयो।
थाहा भयो।
ढाँट्न, छल्न, लुट्न, गलतलाई सही हो भन्न,
ढाँट्न, छल्न, आँखा चिम्लिन, गलतलाई पनि सही हो भन्दिन, भन्न नसके पनि मौन बस्दिन,
हो, नेतृत्वले जे गर्दा पनि चुपचाप बस्दिने, आलोचना नगर्ने, भनेको मान्ने।
आलोचनै नगरिदिने, समय भएको छैन पर्खिनुहोस्, गलत गर्न हतार, गलत भयो भन्न चाहिँ पर्खिनु पर्ने। मबाट चाहिँ यो राजनीति हुँदैन भन्ने मेरो ठम्याइ हो। राजनीति गरेर खान त नपरोस्, कामै गरेर खाने हो। अहिले पनि मैले राजनीतिमा आफू डोरिए तापनि एउटा सेवा भावले नै डोरिएँ, आफ्नो कर्म छोड्या छैन। अहिले पनि म पढाउँछु। बिचमा म अलिक कम पढाउँथेँ, थोरै विद्यार्थीलाई पढाउँथेँ, थोरै घन्टा पढाउँथेँ भने अब म धेरै विद्यार्थीलाई पढाउँला, धेरै घन्टा पढाउँला।
अब ब्याक टु अभियान होइन दिदी?
ब्याक टु अभियान।
ठिक छ, धेरै अड्कल।
कि राजनीति सुध्रिनु पर्यो, म राजनीति गर्नलाई राजनीति सुध्रिनु पर्यो, सच्चिनु पर्यो।
पार्टी सुध्रिनु सच्चिनु पर्यो सबै, तपाईँको मात्रै नभनौँ न।
म मात्रै नभएर हरेक अहिलेको युवा पुस्ता त सबैले त्यही चाहन्छन् त।
मुलुकमा जुन चलिरहेको छ नि केही समय पहिलादेखि नै, अब मुलुक बन्दैन बन्दैन, सबैजना बाहिर गयो विदेशी, हामीलाई पनि त्यही लाग्थ्यो कि अब आन्दोलन हाम्रै पुस्ताको थियो, हामीलाई के लाग्थ्यो भने छैन कसले आन्दोलन गर्छ यो देशमा, युवा छैन। नेताहरूलाई पनि त्यही लागेको थियो होला, हो, नेताहरूलाई पनि त्यही लागेको थियो होला, लाखौँ यसरी छन् युवा भन्ने थाहा नै थिएन होला, डाँटै हेरेर हिँड्छन् विदेश गएको त्यो एयरपोर्टको फोटो मात्रै हेरेर छन्, सबै गयो भन्ने लाग्यो, तर यहीँ रहेछन् युवा त सचेत रहेछन्।
तपाईँहरूको पुस्ता कम छ होइन? युवा भने त उहाँहरूले त अब 50 वर्षका युवा, 60 वर्षका युवा, 70 वर्षका युवा
हो, उनीहरूले त थाकेका युवा मात्रै देखे होइन, जागेका युवा देखाएर हिँड्छन् होइन, रहेछन् नि त, मुलुक बन्नपर्छ भन्ने रहेछन्।
हो, जागेका युवै देखेनन्।
अहिले हामी देख्छौँ जेनजीका लिडरहरू भनेका साथीहरू होइन, देशै चलाउन सक्ने खुबी भएका छन् त होइन, राम्रो कुरा गर्न सक्ने, सृजनात्मक कुरा गर्न सक्ने छन् त होइन।
अनि क्षमतावान
र एक थरीको अहिले पनि अब मुलुक झन् विध्वंस भयो, अब बन्दैन भन्ने छ। हजुरले कस्तो सिन देख्नुहुन्छ भोलिको नेपाल चाहिँ?
बन्छ, सबै कुरा बन्छ। यो बलिदानीले बन्ने कुरा रहेछ। ठुलो बलिदानी भएको छ देशमा।
र यो बलिदानी लास्ट होस् अब चाहिँ, अति भयो क्या अब चाहिँ।
अब अर्को बलिदानी दिन नपरोस् र यो बलिदानीले बनाइएको सरकार हो। अहिलेका बहालवाला गृहमन्त्री, प्रधानमन्त्री, शिक्षा मन्त्री, वास्तवमै तपाईँलाई खुलेर भन्ने हो भने प्रधानमन्त्रीज्यू मेरो 2017मा होला, 17मा हामीले एउटा राष्ट्रव्यापी नर्सिङको यही भ्रष्टाचार व्यथितिको कार्यक्रम राखेको थियौँ। मैले चिफ स्पिकरको रूपमा उहाँलाई बोलाएको थिएँ र उहाँले मेरो 3 घन्टाको कार्यक्रम कम्प्लिटली सुनेर नर्सको सबै कुरा थाहा पाएर उहाँले करिब करिब 15 मिनट जति हामीलाई उहाँको आफ्नो विचार भावनाहरू दिनुभयो, केही प्रेरणाहरू दिनुभएको व्यक्तित्व हुनुहुन्छ। मेरो त एकदमै आइडल पर्सन सुशीला कार्की, सम्माननीय सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। सजिलो त छैन उहाँलाई, तर उहाँमा एउटा आत्मविश्वास छ, उहाँमा एउटा इमान्दारिता छ। उहाँले गर्नुहुन्छ, तर उहाँलाई गर्नको लागि टिमवर्क हो नि त। यो त देश बनाउने कुरा हो, एउटा घर बनाउने मात्रै कुरो होइन। त्यो पनि कस्तो देश त, सबै लथालिङ्ग भएको देश, संवैधानिक निकायका सबै अङ्गहरू भ्रष्टाचारले लिप्त छ, सबै भ्रष्टाचारीहरू त्यहाँका नायकीहरू छन्। सबभन्दा पहिला त त्यहाँबाट सफाया गर्न सुरु गर्नुपर्छ। उहाँले सबैभन्दा पहिला ती अङ्गहरूलाई, संवैधानिक निकायका भ्रष्टहरूलाई, जो राजनैतिक नियुक्तिमा आज पनि लुट्ने, भ्रष्टाचार गर्ने काम गरिरहेका छन्, तिनीहरूलाई पहिला चाहिँ सफा गर्नुपर्छ, तिनीहरूबाट शुद्धिकरण सुरु गर्नुपर्छ। र बिस्तारै अहिलेसम्म 46 पछाडिका उच्च पदस्थ कर्मचारीहरू, यहाँ त ब्युरोक्रेसी नै ठुलो भ्रष्ट छ त,
मेनै उही छ खास भन्ने हो भने त।
यो भ्रष्ट ब्युरोक्रेसीलाई नियन्त्रण गर्नु पर्यो नि, काम नलाग्नेहरूलाई निकाल्नु पर्यो, खारेज गरिदिनु पर्यो। सुरुवात गर्दै हुनुहुन्छ ट्रेड युनियनहरू, कर्मचारी युनियनहरू चाहिँ खारेजी भनेर प्रस्ताव आइसकेका छ हैन। यहाँ त दलको झोला बोकेर आँखामा पट्टी लगाएर काम नगर्ने, मन्त्रालयमा गएर चाहिँ राजनीतिक गफ गरेर तलब भत्ता खाएकाहरूलाई अझै पनि बढार्न बाँकी छ।
विश्वास गरौँ नेपाल बन्छ, बन्नै पर्छ, बनाउनै पर्छ, बन्नै पर्छ, उपाय अप्सनै छैन।
बनाउनै पर्छ, बनाउनै पर्छ। तपाईँको पुस्ता, मेरो पुस्ता, अब अहिले निस्केको जेनजी पुस्ता हैन, तिनवटै पुस्ता मिलेर काम गर्ने हो। काम गर्ने कुरामा त केही पनि चाहिँदैन, हेर्नुहोस्, केही पनि पदै चाहिँदैन, कुनै केही पनि चाहिँदैन। बनाऊ भनेर लाग्ने हो, सकिन्छ, बनाउने पनि हो।
हुन्छ, सरकारमा भएका मान्छेलाई यही खालको सल्लाह सुझाव दिनुहोला। शिक्षा मन्त्रीज्यूको त पुस्तकै लिएर हिँड्नुभएको छ,
मेरो त आइडल व्यक्ति हो उहाँ, छिमेकी पनि हो।
छिमेकी पनि हुनुहुन्छ।
सायद मैले जहाँ जाँदा पनि मैले उहाँको किताब बोकेरै हिँड्छु, मेरो झोलामा उहाँको किताब हुन्छ नै। र हरेक दिन म एउटा दुईवटा किताबहरू बेचिदिन्छु नै। कम्तीमा मैले त यति भयो नि त सहयोग गर्न पाएँ त, उहाँले यो किताब लेखिदिएको कारणले म एकदमै धन्यवाद दिन्छु हाम्रो महावीर दाईलाई। मेरो त छिमेकी पनि हुनुहुन्छ। एकदमै यो देशले नचिनेको, चिनाउनै नखोजेको अथाह क्षमता भएको व्यक्ति हामीले शिक्षा मन्त्री पाएको छौँ। भन्नुभएको छ दाइले, आउनुहोस् काठमाडौँ, कहाँ कहाँ भ्रष्टाचार भएको छ सब बढार्ने हो भन्नुभएको छ।
ठिक छ, अहिले उहाँ ठाउँमा हुनुहुन्छ र
अब सुरु गर्नुपर्छ। सिटिबिटी, विश्वविद्यालयहरू, चिकित्सा शिक्षा आयोग, लोकसेवा आयोग, सबै सफाई अभियान हामीले सुरु गर्नुपर्छ।
हस्।